ल भन्नु न।
ल।
के ल्यायो खुसेली? खसी ल्यायो?
निस्किने हुन्छ।
कति खाने हौ भात?
त्यति नै खाने, त्यति नै खाने। सेवारो नमस्कार, शुभ बिहानी सम्पूर्ण युट्युब हेरेर बस्नुहुने। यो चाहिँ मेरो पहिलो प्रयास रहेको छ। मैले पहिलोचोटि भ्लगिङ गर्दैछु, त्यसैले हल्का लाज लाज पनि लागेको छ। आज चाहिँ म झापाको बिर्तामोडदेखि इलाम मेरो निजी निवास थाथलो भनौँ न, जन्मथलो, मेरो घर जाँदैछु। सायद यात्रा सफल र सुखदै हुन्छ होला, आशा गरौँ। साथ सहयोग सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। र च्यानललाई सब्सक्राइब गर्ने, लाइक सेयर पनि भिडियोहरू हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। फाइनली गाइस घर पुग्नु आँट्यो अहिले चाहिँ होइन। मेरो घर पुग्नु 4-5 मिनट जति लाग्छ। आज एकदम ढिलो हो, गाडी बिग्रेर हिलो भएर गाह्रो छ हौ पहाडमा यात्रा गर्नु। पहाडमा क्या शीतल छ हेर्नु त। तल झापामा भयो गर्मीले पुरै फाँक भइथ्यो, यहाँ त क्या रमाइलो छ त हो। हाम्रो सुभाष भाइको घरमा आइपुगेछ अहिले चाहिँ। अर्जुन मेरो चाहिँ यहाँ पर पर्छ।
ल के ल्यायो खुसेली? खसी ल्यायो?
शान्त छ, शीतल छ एकदम होइन गाइस। गाउँ भनेको गाउँै हो नि त हो। हेर्नु त हरियाली छ एकदम। पानी पर्दैछ पर माङ्सेबुङतिर हो। घर मेरो यहाँ तल पुग्नै आँट्यो।
हाई हेलो भन् त, नमस्कार सेवारो भन्न। भागेको हेर्दा यो भागेकोहरू तँलाई म निकालिहाल्छु, भाग्छ। फाइनली मासु पाक्नु पाक्नु आँटेको छ गाइस। अब केही बेरमा पाक्छ, खाने हो। यहाँ हेर्नै आधार छ, तपाईँभन्दा म कति खतरा पकाउँदो रहेछु ल। पकाउँदैछ साथीहरू, मेरो छोराले मासु पकाउँदैछ भन्नु त।
साथीहरू, मेरो छोराले मासु पकाउँदैछ।
अब हामी एकछिनमा खाने भन्नु।
अब एकछिनमा खाने हामीहरू।
मेरो छोराको भिडियो हेर्नु होला भन्नु त,
मेरो छोराको भिडियो हेर्नु होला,
माया गर्नु होला भन्नु त।
माया गर्नु होला।
यता म चाहिँ निस्केको छु कि छुइनँ त्यहाँ?
छ नि।
ए के
के के ल्याउँछ?
मेरो आमा गाइस खतरा छिन् नि मेरो आमा। मासु अहिले अब डिमान्ड गरेको रहेछ होइन, खानुपर्ने हो आज। कति खानु मासु आज, भान्साको ज्यादा छ।
छोरा आउँछ भनेर ल्याएको मासु, अनि पकाउनु ल्याएको, अनि अब खानुपर्ने।
अनि ए ल लु, अब साथीहरू अब हाम्रो मासु पाको भन्नु।
साथीहरू, हाम्रो मासु पाको,
अब मेरो छोराले उतार्दैछ, अब खाने एकछिनमा भन्नु।
मेरो छोराले उतार्दैछ, एकछिनमा खाने।
तपाईँहरू पनि आउनु ल खानु भन्नु,
तपाईँहरू पनि खानु, अब
आउनु ल भन्नु न।
आउनु ल ल।
ल गाइस मासु पाको, भात यता पस्किँदै रेडी हुँदैछ, यता अब हान्ने हो। गरम कि गरम
घर जग्गा बेच्नुपर्ने रहेछ नि त। कति खाने?
आमाले पस्किँदै हुन्छ।
कति खाने हौ भात?
त्यति नै खाने, त्यति नै खाने,
महिनाको अर्जुनै तरकारी दिनु
दिनु नि त्यहाँ।
यहाँ।
अर्जुने त्यो खोर्सानी त न माथि सिरानमा छ,
ल ल, उसलाई पो खोर्सानी। कस्तो चाहिँ छोरा पाएँ हौ म।
त्यसो नभन्नु न, मान्छे आएको यहाँ भिडियो हेरेर। फाइनली गाइस मासु भात खाइसकियो, अब सुत्नु आँटेको छ, आँटेको आमा छोरा। कतिको मिठो लाग्यो आमा मासु?
मिठो लाग्यो।
हो र? ए कति भयो मासु नखाएको, कति भएको थियो मासु नखाएको? कति भएको थियो नखाएको?
एक महिना, 2 महिना।
ए अस्ति त्यत्रो खाएको चाहिँ नि त अनि, अस्ति त्यति धेर खाएको।
खाएको थिइनँ हौ, एक्लै भएपछि।
ए ए ए ल अब सुतौँ।
एकताल खाएको थिएँ।
ए लु, मेरो छोराको भिडियो तपाईँ सबैले धेरैभन्दा धेरै हेरिदिनु होला भन्नु त,
मेरो छोराको भिडियो सबैले धेरैभन्दा धेरै हेरिदिनु,
माया गरिदिनु भन्नु,
माया गरिदिनु।
ल भन्नु न।
ल ल।
ल गाइस आजलाई हाम्रो भिडियो यति नै। अब आउने दिनहरूमा आउँछ अन्य भिडियोहरू। अब बर्खा लागेको छ, के अरे धान रोपाइँ यता त्यता सबै कुराहरू आउनेछन् भन्दै आजलाई हाम्रो भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ।